तपाईँले पनि पल शाहको बारेमा धेरै कुरा गर्दै आउनु भएको छ, यसको बारेमा जानकारी राख्नु भएको छ। पल शाह नछुट्नुको विशेष कारणहरू चाहिँ के के रहेछ सर?
हैन, अहिले त यो 1 अरब 38 करोड जनता भएको भारतबाट हलवाली नागरिकता चाहिँ यहाँ नेपालमा दिने हो, खुकुलो गर्ने हो, यसलाई चथानाम छोडिदिने हो, भद्रगोल पारिदिने हो भने त यहाँको चाहिँ हाम्रो देशको सोभरेन्टी यहाँ के रहन्छ र? देश त तुरुन्तै फिजी हुन्छ। अहिले काँटातार लगाउला र तपाईँको यो देश त सुरक्षा बचाउला भने त मलाई त विश्वास लाग्दैन।
आवश्यक छ तर त्यो लगाउनु सम्भव।
आवश्यक छ, तर त्योभन्दा पनि हाम्रो चाहिँ अब मेनली खास पोलिटिकल लेभलमा, डिप्लोमेटिक लेभलमा चाहिँ कुराहरू राम्रो अन्डरस्ट्यान्डिङ बनाउनु पर्यो। 1950को ट्रिटी चेन्ज गर्नु पर्यो। त्यसपछि 46को आन्दोलनको पछि लगत्तै 40 लाखभन्दा बढीलाई नागरिकता बाँडियो होइन। त्यो अधिकांश भारतीय नै थिए जो नागरिकता पाए। त्यसो भएर सबै इन्डियन आउँछ, इन्डियनले चाहिँ चुनाव जित्छ, इन्डियनले नै उ गर्छ, राष्ट्रपति प्रधानमन्त्री सबै इन्डियन हुन्छ।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेमराज सिलवाल हुनुहुन्छ। विशेष गरी उहाँ कानुनको ज्ञाता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ भने अन्तर्राष्ट्रिय कानुनमा PhD गर्दै हुनुहुन्छ। आज हामी विशेष त उहाँसँग पल शाहको बारेमा विशेष कुराकानी गर्दैछौँ। पहिलो चरणमा भने दोस्रो चरणमा चाहिँ नागरिकता बिधियेक के हो र जुन नागरिकता विधेयकलाई चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ खारेज गरियो भनिएको छ वा नागरिकता विधेयकलाई चाहिँ फिर्ता गरिएको भनिएको छ, यो फिर्ता गरिएको भनिएको के हो, अब नागरिकता बिधियेक फेरि पास हुने सम्भावना के कति छ र यो नागरिकता विधेयकले चाहिँ कस्तो खालको अवस्था ल्याउँथ्यो, यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, ठिक छ।
विशेष गरी तपाईँले पनि पल शाहको बारेमा धेरै कुरा गर्दै आउनु भएको छ, यसको बारेमा जानकारी राख्नु भएको छ। पल शाह नछुट्नुको विशेष कारणहरू चाहिँ के के रहेछ सर?
होइन, अहिले त यो जिल्ला अदालतकै कानुनी प्रक्रियाकै उसमा चाहिँ प्रोसेसमा अगाडि बढिरहेको होइन, मुद्दा चाहिँ अगाडि बढिरहेको, केही छानबिनका कुराहरू रहेको, केही सोधखोजका कुरा रहेको भएर त्यो प्रोसेसमा छ होइन। प्रोसेसमै भएकोले अदालतले फैसला नगरिकन त त्यसमा छुट्ने या नछुट्ने भन्ने प्रश्न रहेन, प्रोसेसमै भएको छ।
भनेपछि यो एकदम जटिल बन्दै गयो। मान्छेहरू चाहिँ पल शाह किन निस्किएन, यत्रो समय भइसक्यो, लगभग एक वर्षै नै, लगभग 2-3 महिनामा नै पल शाह त छुट्छ होला भन्ने चाहिँ सबैले चाहिँ आकलन गरेका थिए। तर पल शाहलाई त वर्षौँसम्म पनि त्यहीँ थुनामा राख्ने जस्तो देखिया छ।
होइन, यो यसो छ, सार्वजनिक चासो, चर्चा, बहसमा बढी आएकोले, सार्वजनिक व्यक्ति भएकोले, अब हिरो अथवा नेता अथवा कुनै कुनै सेलिब्रेटी यस्तो यस्तोमा चाहिँ पब्लिकले बढी सेन्टिमेन्ट हुने र त्यसमा बहुत चासोसँग हेरिरहेको भएर यस्तो भएको हो। होइन भने अरू पनि त्यस्ता जबरजस्ती करणी लगायत अरू पनि मुद्दामा प्रक्रियागत ढङ्गले अदालतले कारवाहीहरू भइरहेकै हुन्छ, अब त्यही अनुसारले गएको हो। त्यो चाहिँ अब छुट्टै अदालतले छुट्टै पल शाहलाई छुट्टै प्रक्रिया गर्ने, अर्कोलाई छुट्टै गर्ने, त्यस्तो नहुने भएकोले त्यस्तो लागे मात्रै हो, त्यस्तो होइन।
पल शाह चाहिँ अब यो दसैँभित्र चाहिँ छुट्दैछ भन्ने खालको बाहिर कुराहरू आइरहेका छन्, त्यस्तो हो सर?
होइन, यो दसैँभित्र, चुनाव अघि, तिहार अघि, छठ अघि भन्ने हुँदैन। अदालती प्रक्रिया प्रोसेसका चाहिँ आफ्ना चाहिँ त्यो बुझ बुझार्थ गर्ने कुराहरू, सोधखोजका कुराहरू, प्रमाण तथ्य सङ्कलनका कुराहरू हुन्छ, त्यो आधारले हुने हो। यो दसैँ अगाडि भन्ने चाहिँ हुँदैन।
पल शाह छुट्न चाहिँ छुट्नुहुन्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ? एउटा तपाईँ अधिवक्ताको नै हिसाबले हेर्दाखेरि पनि पल शाह छुट्ने सम्भावना देखिन्छ?
यसो छ, नछुट्ने सम्भावना पनि छैन। अब यद्यपि अहिले यो अदालतमै प्रक्रियागत रूपमै रहेको मुद्दामा चाहिँ धेरै बोल्नु त्यति राम्रो मानिँदैन। यो बिचमा धेरै त्यस्तो मिडियाबाजीहरू भए, त्यसले गर्दाखेरि सर्वोच्च अदालतले पनि पटक पटक त्यसमा बोलिसकेको छ। भर्खरै केही समय अघि मात्रै पनि एउटा गणेश रेग्मी लगायतको मुद्दामा पनि सर्वोच्चले यसरी चाहिँ मिडियाबाजी नगर्नु होइन, प्रोसेसमा रहेको मुद्दामा अदालती कारवाही भइरहेको मुद्दामा चाहिँ आफै आफै ढङ्गले चाहिँ युट्युबमा मिडियामा जथाभावी नबोल्नु, अदालतलाई प्रभावित नपार्नु भनेर भनिरह भएर यसमै ज्यादै मैले बोल्नु पनि त्यति राम्रो हुँदैन। प्रक्रियामै छ, विभिन्न छानबिनको प्रक्रियाहरू हुन्छ। अब के अरे पीडितको होस्टाइल बयान आइसकेपछि अलिकता त्यो ढङ्गले हेर्ने पनि विश्लेषण गरिराखेका छन्, छुट्ने सम्भावना देखिन्छ भन्ने ढङ्गले नै कुरो आएको छ। अब यद्यपि त्यो मात्रै आधार चाहिँ हुँदैन, होइन? पीडितले वा जाहेरीकर्ताले दिएकै मात्रै आधारले जबरजस्ती कर्णीमा फैसला हुने होइन, त्यो एउटा महत्त्वपूर्ण प्रभावको रूपमा चाहिँ रहन्छ, त्यसरी जान्छ।
अब हामी यता नागरिकता विधेयकको बारेमा कुराकानी चर्चा गर्दैछौँ।
हजुर,
नागरिकता विधेयक भनेको चाहिँ खास के हो?
होइन, अब यो नागरिकताको मुद्दा अथवा नागरिकतासँग सम्बन्धित समस्याहरू, कानुनी जटिलताहरू, संविधान, नेपालको संविधान 2072 र नागरिकता सम्बन्धी ऐन 2063 मा पनि केही केही कन्फ्युजन रहे अथवा केही केही समस्या रहे भनेर केही विशेष गरी तराई केन्द्रित दल, समूह, इन्ट्रेस्ट ग्रुपहरूले अलि लामो समयदेखि उठाउँदै आएको हो। अब यसमा चाहिँ विभिन्न कुराहरू छ। अलि सिधै भन्दा यो एक्जाजरेसन गरिएको मुद्दा हो, नागरिकता सम्बन्धी मुद्दा, अथवा अतिरञ्जना गरेर बढाइ चढाइ गरेर ल्याइएको मुद्दा हो। अब यो चाहिँ खास गरी भन्नुपर्दा मूलत हाम्रा दक्षिणी छिमेकी अथवा बिहारीहरूलाई बढी नागरिकता दिनको लागि उछालिएको ल्याइएको मुद्दा हो। केही केही रियलमै अप्ठ्यारो परेका, पीडित भएका केसहरू, मुद्दाहरू पनि छन्, तर मूलत यो चाहिँ भारतीय चाहनामा, हैन, इन्डियन इन्ट्रेस्टमा ल्याइएको मुद्दा हो र बिहारीहरूलाई धेरैभन्दा धेरै नागरिकता दिने भन्ने त्यसको चाहिँ भित्री आशय, हिडन इन्ट्रेस्टको कारणले यो पटक पटक ल्याइएछ। पहिला पनि तपाईँको 46 सालपछि पनि हेऱ्यौँ भने पटक पटक नागरिकताको मुद्दा उठाउने, होइन, त्यही बिचमा पनि तपाईँको चाहिँ 47 सालको संविधानपछि पनि 40 लाखभन्दा बढी तराईमा रहेका मूलत भारतीयहरूलाई नागरिकता बाँडियो, होइन। कस्तोसम्म भने फर्म यहाँ नेपाल के नागरिकता के फर्म फिलअप होते है भनेर विज्ञापन गरेर बिहारका सिटीहरूमा फर्म भराइने गरेको मिडिया त हामीले त विभिन्न मिडियाहरूमा हेरिराखेका छौँ नि, देखिरहेका छौँ नि। त्यस कारणले तराईमा बसेका भन्दै त्यहाँ आउँदै बस्दै अनि त्यसपछि वैवाहिकसँग सम्बन्धित पनि छ, अङ्गीकृत नागरिकता दिनको लागि चाहिँ यो नागरिकता गरेको हो। अब यो विधेयक चाहिँ खास गरी विधेयक संसदबाट विधेयक हुन्छ, अगाडि बढ्छ र त्यो विधेयक चाहिँ राष्ट्रपतिकोमा संसदबाट पास भएर गएपछि राष्ट्रपतिकोमा पुग्छ। अनि राष्ट्रपतिले संविधानको धारा 113 अनुसार प्रमाणित गरेर लालमोहर लगाएपछि चाहिँ कानुन बन्छ। अब राष्ट्रपतिले एकचोटि पुनर्विचार गर, यसमा यस्ता यस्ता जटिलता छन्, यस्ता यस्ता कुरा आछन्, यस्ता यस्ता मिडियामा आछन्, संसदले फेरि रिभ्यू गर, फेरि परीक्षण गर, यस्ता विवादित कुरा नहटाऊ भनेर फिर्ता पठाउन सक्ने त्यो संवैधानिक व्यवस्था नै हो, संवैधानिक व्यवस्था हो।
भनेपछि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ खारेजै गरियो भनेको छ। यो एक हिसाबले एक समूह चाहिँ खुसी भइरहेका छन् भने अर्को समूहले चाहिँ फेरि यता एक खालको चाहिँ जुलुसहरू गरिरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, यो अघि मैले भने यो राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक संसदलाई नै फिर्ता पठाउने काम चाहिँ संविधान सम्मत काम हो। संविधानले नै 113 को चाहिँ 3 मा 4 मा त्यो व्यवस्थाहरू गरेको छ। त्यस कारणले त्यसलाई चाहिँ अन्य ढङ्गले यसो उसो भन्नुपर्ने केही कारणै छैन। संविधानले नै व्यवस्था गरेको कुरालाई र संविधान अनुसार गरेको राष्ट्रपतिको कामलाई तपाईँले चाहिँ अतिरञ्जनापूर्ण ढङ्गले राष्ट्रपति विद्यादेवी भण्डारीले यसो गर्नु उसो गर्नु भन्नुको अर्थै छैन।
राष्ट्रपतिले चाहिँ यो नागरिकता विधेयक खारेज गरेर चाहिँ गलत काम गरे, होइन, एकदमै राष्ट्रको अहित काम गरे भनेर चाहिँ यता तरुण दल यानि कि यता नेपाली काङ्ग्रेसको चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि विरोध गरेको देखियो र त्यसै गरी गठबन्धन सरकारका केही नेताहरूले पनि त्यो खालको चाहिँ काम गरियो भनेर चाहिँ एक खालको विरोध गरिएको देखियो।
अब गठबन्धनसँग अहिले केही पनि काम छैन, केही पनि बिजनेस छैन, केही पनि मुद्दा छैन, केही पनि एजेन्डा छैन। कुनै पनि एजेन्डा विहीन गठबन्धन भएकोले अब संविधान अनुसार, संविधानले नै व्यवस्था गरेको अनुसार नै राष्ट्रपतिले संसदलाई तिमी रिभ्यू गर, फेरि त्यसलाई हेर भनेर पठाउनुलाई कसरी नराम्रो भन्ने र? त्यो त संविधान अनुसारै गरेको काम हो नि।
महाअभियोगसम्म लगाउने भनिरहेका छन् नि राष्ट्रपतिलाई, यो सकिएला महाअभियोग लगाउन?
त्यो होइन, त्यो वाहियात काम हो होइन। संसदले होइन, संविधानको 113 4मै प्रष्टै छ नि, यदि संसदमा राष्ट्रपतिले फिर्ता पठाएको, खारेज पनि होइन, फिर्ता पठाएको त्यो नागरिकता विधेयक संसदले फेरि 15 दिनभित्र केही सुधार गरेर वा जस्ताको तस्तै फेरि राष्ट्रपतिका रिप्रेजेन्ट गर्न पुनः पठाउन सक्छ, संविधानमै त्यो व्यवस्था छ। अनि त्यसपछि त्यो 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेर संविधानको चाहिँ 13को 4मा त्यो छँदैछ।
त्यसो भने यो नागरिकता विधेयक फेरि पनि चाहिँ राष्ट्रपतिबाट चाहिँ स्वीकृत हुने सम्भावना हो यो सुधार भएर आएको खण्डमा?
होइन, यसो छ, सुधार गरेर वा जस्ताको तस्तै पनि संसदले पठाउन सक्छ, सरकार मार्फत संसदले त्यो पठाउन सक्छ। त्यसपछि संविधान अनुसार राष्ट्रपतिले प्रमाणित गर्नेछ भन्ने छ होइन। अब यद्यपि प्रमाणित नगरेर उहाँले होल्ड गर्न सक्ने अथवा दराजमा राख्न सक्ने अथवा फाइलमा त्यतिकै थन्किने पनि हुन सक्ने पनि हुन्छ। यद्यपि संविधानमा चाहिँ प्रमाणित गर्नेछ भनेकोले प्रमाणितै हुने सम्भावना चाहिँ बढी छ।
भनेपछि यो प्रमाणित हुने सम्भावना बढी छ, तर यो सुधार नभइकन यो चाहिँ राष्ट्रपतिबाट चाहिँ तोक्लाउने सम्भावना चाहिँ कम छ होइन?
अब केही सुधार गरेर उहाँले औँल्याउनु भएको अथवा राष्ट्रपति कार्यालयले औँल्याएका केही कुराहरू, अङ्गीकृतका कुराहरूमा, विवादास्पद कुराहरूमा केही सुधार गरेर जान सके राम्रो हुन्छ होइन। हाम्रो देशको पनि अथवा शासन प्रणालीको, हाम्रो चाहिँ अहिलेको राष्ट्रपतिको पनि नागरिकता कसैलाई नदिउँ, रोकौँ भन्ने त होइन नि, तर चाहिँ त्यसको दुरुपयोग नहोस्, बदमास नहोस् होइन, नेपाली राष्ट्र, नेपाली सार्वभौमसत्ता सोभरेन्टी चाहिँ खतरामा नपरोस् भन्ने न हो। तपाईँको 1 अरब 38 करोड जनता भएको भारतबाट हलवाली नागरिकता चाहिँ यहाँ नेपालमा दिने हो, खुकुलो गर्ने हो, यसलाई चथानाम छोडिदिने हो, भद्रगोल पारिदिने हो भने त यहाँको चाहिँ हाम्रो देशको सोभरेन्टी यहाँ के रहन्छ र? देश त तुरुन्तै फिजी हुन्छ, तुरुन्तै तपाईँको चाहिँ देश त रहँदै रहँदैन। सबै इन्डियन आउँछ, इन्डियनले चाहिँ चुनाव जित्छ, इन्डियनले नै उ गर्छ, राष्ट्रपति प्रधानमन्त्री सबै इन्डियन हुन्छ, महेन्द्र चौधरी फिजीमा भए जस्तो हुन्छ। त्यसो भएर केही स्ट्रिक्ट गर्नुपर्ने अवस्था चाहिँ एकदम छ, यो चाहिँ हो।
विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई चाहिँ यता राजा चाहिँ यता वीरेन्द्रसँग चाहिँ जोडिएको, उहाँसँग चाहिँ कम्पेयर गरिएको देखियो पछिल्लो अवस्थामा, त्यो किन होला खास बताउनुहोस् त तपाईँले।
होइन, अब राजा, तत्कालीन राजा वीरेन्द्रले पनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ तत्कालीन संविधान 2047 मा व्यवस्था भएअनुसार चाहिँ आएको विधेयकलाई फिर्ता गरेको हो, नागरिकतासँग सम्बन्धित फिर्ता गरेको हो।
नागरिकता विधेयक नै हो कि अर्को विधेयक?
अब त्यतिखेर पनि भारतीय हितमा चाहिँ धेरै कामहरू भए। अघि मैले भने 46को आन्दोलनको पछि लगत्तै 40 लाखभन्दा बढीलाई नागरिकता बाँडियो होइन। त्यो अधिकांश भारतीय नै थिए जो नागरिकता पाए। त्यसो भएर त्यहाँ काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स गर्नलाई काहीँ न काहीँ नियन्त्रण गर्नुपर्ने, रोक्नुपर्ने, कुनै न कुनै रूपमा चाहिँ गर्नुपर्ने अवस्था पहिलेदेखि नै थियो। तपाईँको कस्तो छ भने हाम्रो 1950को नेपाल इन्डिया चाहिँ पिस एन्ड फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी नै सच्याउनु पर्ने अवस्था छ क्या। त्यो ट्रिटीको तपाईँको त्यो ट्रिटीका दफाहरूमा चाहिँ अब इन्डियनले यहाँ आएर नेपालमा निर्बाध रूपमा काम पेसा रोजगारी गर्न पाउनेदेखि लिएर सम्पत्तिकादेखि लिएर धेरै कुराहरू त्यसले चाहिँ इन्डियनलाई खुला गरेको छ क्या। त्यसले इन्डियन हितमा छ त्यो ट्रिटी। हाम्रो Nepali sovereignty, Nepalese independency, Nepalese चाहिँ हाम्रो चाहिँ देशको चाहिँ एउटा चाहिँ पुरै एउटा हितमा छैन क्या। हो, त्यो कारणले त्यो इन्डियन त्यो 1950को ट्रिटीकै आधारमा चाहिँ इन्डियनहरूले चाहिँ यहाँ आफ्नो हित, इन्डियनहरूको हित, इन्डियनलाई चाहिँ कसरी नागरिकता दिलाउने, पेसा रोजगारीदेखि लिएर सम्पत्ति यहाँ नेपालमा गरेर यहीँ उ गर्ने सबै कुरामा चाहिँ इन्डियन चाहिँ दबदबा बढी छ। त्यही कारणले चाहिँ त्यतिखेर राष्ट्रपति के अरे तत्कालीन राजा श्री 5 वीरेन्द्रले चाहिँ त्यो आएको चाहिँ विधेयकलाई रोकेको हो।
भनेपछि अब यो नागरिकता विधेयकको कुरा चाहिँ यो कसरी अगाडि बढ्ला सर? अब तपाईँ चाहिँ कानुनको चाहिँ एक हिसाबले अन्तर्राष्ट्रिय कानुनमा पिएचडी गर्दै हुनुहुन्छ, यो अन्तर्राष्ट्रिय हिसाबको पनि कुरा छ होइन? यो नागरिकता विधेयक, अब नागरिकता विधेयकले इन्डियासँग मात्रै सम्बन्ध राखेन, अन्य देशका नागरिकसँग पनि सम्बन्ध राख्यो।
बिल्कुल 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 बिल्कुल।
त्यो भएको हिसाबले चाहिँ नागरिकता विधेयक अब कसरी अगाडि बढ्छ, यसले कस्तो इम्प्याक्ट पार्छ वा यसले राम्रो गर्छ वा नराम्रो गर्छ?
अब यो धेरै नै महत्त्वपूर्ण र जटिल एकदमै ठुलो प्रश्न सोध्नु भएको छ तपाईँले। यो सिटिजनसिपलाई चाहिँ citizenship is the bundle of rights भन्छ क्या। सिटिजनसिप नै त्यस्तो डकुमेन्ट्स हो जसले बन्डल अफ राइट्स क्रिएट गर्छ क्या, अनेक अनेक अधिकारको सृजना गर्छ नागरिकताले, होइन? त्यसो भएर त्यो नागरिकता धेरै नै महत्त्वपूर्ण मानिन्छ। अब यो नागरिकता सम्बन्धी चाहिँ तपाईँको इन्टरनेसनल प्र्याक्टिसहरू चाहिँ हामीले हेऱ्यौँ भने देश देशको आफ्नै प्र्याक्टिसहरू छन्। त्यो देशको आफ्नो आवश्यकता, आफ्नो भूगोल, आफ्नो चाहिँ इकोनोमी, आफ्नो इम्प्लोइमेन्टसँग सम्बन्धित आफ्नो चाहिँ यो ह्युमन रिसोर्सेसको फुलफिल, यी आदि इत्यादिले गर्दाखेरि नागरिकता सम्बन्धी प्रावधानहरूलाई लुज गर्ने, कडा गर्ने, होइन, विभिन्न कुराहरू राख्ने गरेका छन्। जस्तै हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने तपाईँको अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत देशहरूमा अलिक खुकुलो छ। भनेको त्यहाँ जन्मिने बित्तिकै नागरिकता दिनेहरूदेखि लिएर डिबीदेखि लिएर पिआरदेखि लिएर सबै किन गरेको छ? धेरै ठुलो विशाल भूगोल छ, होइन, मान्छे ह्युमन रिसोर्सेसहरू धेरै चाहिएको छ, इन्डस्ट्रिजहरू डेभलपमेन्ट, हाई डेभलपमेन्ट कम्युनिटी छ, मान्छेहरूको के अरे रोजगारीको चाहिँ सृजनाहरू त्यत्तिकै सम्भावनाहरू छ, पर्यटनदेखि लिएर सबै सम्भावना छ। अनि भूगोललाई चाहिँ अब आबाद बनाउनु पर्यो, देशलाई विकसित गर्नु पर्यो, केले गर्दा ह्युमन रिसोर्सेस अझ चाहिएको छ, अझ पुगेको छैन। अघि मैले भने जस्तै अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत युरोपियन मुलुकहरूले त्यो प्रावधान अनुसार अब हुँदाहुँदा तपाईँलाई चाहिँ रेफ्युजीहरू पनि लिएछ। हाम्रै तपाईँको नेपालकै भुटानी रिफ्युजीहरू ती देशहरूले लिए, अमेरिका युरोपहरूले। किन? किनकि उनीहरूको देशलाई त्यो ह्युमन रिसोर्स अझ आवश्यक छ, अझ डेभलपमेन्टको लागि, अझ इम्प्लोइमेन्टको चाहिँ जेनेरेसन गर्नको लागि एउटा मोबिलाइजेसन, ह्युमन मोबिलाइजेसन गर्नको लागि मान्छे चाहिएको छ। त्यसो भएर ती देशहरूले उनीहरूको सिटिजनसिपसँग सम्बन्धित पोलिसी नै एक खालको चाहिँ फ्लेक्सिबल बनाउँदै लगेका छन्। तर हाम्रो धेरै नै फरक छ हाम्रो नेपालको अवस्था। एकातिर 1 अरब 40 करोड भन्दा बढीको जनसङ्ख्या चाइनाको छ छिमेकी, अर्कोतिर दक्षिण चाहिँ भारतीय तपाईँको छिमेकी छ, 1 अरब 38 करोडभन्दा बढी जनसङ्ख्या छ। नेपालको जनसङ्ख्या जति त झन्डै झन्डै 3 करोड जति त छ हाम्रो, अहिले पनि खासै बढेको छैन। अहिले जनसङ्ख्या हाम्रो उसमा सेन्ससमा 3 करोड जति जनसङ्ख्या त भारतमा माग्ने छन्, माग्ने 3 करोडभन्दा बढी छन् भारतमा। अब त्यस्तो भारतको चेपुवामा परेको देशमा सिटिजनसिप सम्बन्धी प्रोभिजनहरूलाई खुकुलो गरिदिने हो अथवा केही इन्ट्रेस्ट ग्रुपहरूले हल्ला गरेकै आधारमा खुकुलो गरिदिने हो अथवा केही राजनीतिक तराई केन्द्रित केही राजनीतिक ठेकेदारहरूको इन्ट्रेस्टमा गरिदिने हो, होइन, केही राजनीतिक ठेकेदार दलाल फडा राष्ट्रहित विरुद्ध गरिने चाहिँ तराईका केही मसियाहरू, होइन, यी राष्ट्र विरोधीहरूको उसमा लाएर खुरु खुरु नागरिकता बाँड्दै जाने हो भने त केही दशकमै यो फिजीकरण हुन्छ, यो देश सिद्धिन्छ, सम्पूर्ण उसमा चाहिँ इन्डियनहरूको कब्जा हुन्छ। त्यसो भएर यो अझ कडा गर्नुपर्ने हो। तर अब यहाँ अनेक कारणले, भारतीय दबावले, अनेक कारण पोलिटिकल इन्ट्रेस्ट कारणले, अब अहिले त झन् गठबन्धनको सरकार छ देउबाको, अब भारतको विरोधमा चुक्कै बोल्न सक्दैन, चुक्कै बोल्न सक्दैन। जे जे उहाँलाई भन्छ त्यही त्यही फेरि हस् हजुर हस् हजुर हस् हजुर भन्दै गर्दै गए। अलिकता केपी ओलीमा थियो, अहिलेकोमा त फिटिकै फिटिकै राष्ट्रिय भक्ति, नेसनालिटी, नेसनल इन्ट्रेस्ट को प्रोभिजन केही पनि छैन, फिट्टिकै केही छैन। बाँडीचुँडी खाउँ, देश लुटौँ, सत्ता चलाउँ, बस फिनिस।
त्यस्तो भएर यो अहिले नागरिकता बिधियेक जटिल मोडमा पुगिराखेको छ। अब यसले नेपालको सार्वभौमसत्ता, हाम्रो आफ्नो स्वतन्त्रता र राष्ट्रिय हितलाई ध्वस्त पार्ने अवस्था चाहिँ बन्दैछ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
होइन, अब अन्तिममा त के विषयमा के भन्ने भन्ने हुन्छ, कति धेरै विषयहरू हुन सक्छन् होइन नागरिकतै सम्बन्धी।
यही विषयमा भन्नुहोस् न। हजुर,
अब नागरिकता सम्बन्धी चाहिँ अब बहुत सन्तुलित भएर हाम्रो राष्ट्रिय सार्वभौमसत्ता बचाउनु पर्ने अवस्था छ। अब हामीले हाम्रो भनौँ न अघि चर्चा गरे जस्तै ऐतिहासिक, व्यापारिक, राजनीतिक, सामाजिक सबै सम्बन्ध भारतसँग छ। फेरि जोग्राफिकल होइन, भौगोलिक, अब यो भूगोल त चेन्ज हुन सक्दैन नि, ऐतिहासिक ऊ त चेन्ज हुन सक्दैन। अब यो हाम्रो बाध्यतै हो। अब त्यो बिचबाट पनि कसरी राष्ट्रिय हितलाई कसरी बचाउने, देशको चाहिँ सार्वभौमसत्ता बचाएर कसरी हामीले चाहिँ एउटा चाहिँ इन्टरनेसनल नर्म्स, इन्टरनेसनल भ्यालुज होइन, आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी बचाउने भन्ने बहुत सन्तुलित ढङ्गले गर्नुपर्ने छ। अब यसैमा हाम्रो राष्ट्रिय हित खोज्नुपर्छ। बाध्यता बिचमा पनि केही चाहिँ हाम्रा चाहिँ रेस्ट्रिक्सनहरू, सीमाहरू बनाएर चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने धेरै कुराहरू छन्। अब मूलत यो 1950को ट्रिटी चाहिँ इन्डिया नेपालको पिस एन्ड फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी नै चाहिँ संशोधन गर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यसमा पटक पटक वर्कआउट गर्न भनेर एपिजी भनेर चाहिँ केही हाम्रो ऊ पनि बनाएको थियो, दुई देशको विज्ञ समूह भनेर पनि, यद्यपि काम केही गरेको थियो तर त्यसको रिपोर्ट पनि बुझेको छैन इन्डियनले र त्यसमा काम खास गरी रियलमै अगाडि बढेन। त्यस कारणले त्यो ट्रिटी परिवर्तन गरेर हाम्रो चाहिँ देशको चाहिँ समग्र हित, सुरक्षा, सार्वभौमसत्ता र स्वतन्त्रता चाहिँ बचाएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। अब इन्टरनेसनल लले चाहिँ तपाईँको हाम्रो 1955मै हामी युएनको मेम्बर छौँ, कति युएनमा हामी कन्ट्रिब्युसन छ। 1955मै युएनको मेम्बर बनेर हामीले त्यत्रो कन्ट्रिब्युसन गरेको एउटा स्वतन्त्र देशलाई अब यसरी चाहिँ चारौतर्फबाट, चाहे सिटिजनसिपको भनौँ चाहे पोलिटिकल, चाहे सोसियल, चाहे बिजनेस, हरेक क्षेत्रबाट चाहिँ भारतीय हस्तक्षेप यहाँ बढी छ। अब त्यसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गरेर अगाडि बढ्नुपर्ने चाहिँ नितान्त जरुरी चाहिँ खाँचो देखिन्छ।
नागरिकता बिधियेक चाहिँ यो जसरी पनि लागू भएर नै छोड्ने हो, यो यसको मुद्दा यहीँ सकिने वा यो खारेज हुने भन्ने कुरा चाहिँ होइन?
होइन, अहिले खारेज हुने कुरा चाहिँ होइन। अब केही केही समस्याहरू पनि चाहिँ रियलमा छन्, अङ्गीकृत भएको केही केही कुराहरू होइन। अघि मैले भने जस्तो अब हाम्रो देश पनि ठुलो भूगोल, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र होइन, सबै लार्ज इकोनोमी थियो होइन। हामीलाई चाहिँ ठुलो इम्प्लोइमेन्ट अथवा चाहिँ ठुलो ह्युमन रिसोर्सेस आवश्यक थियो भने चाहिँ हामीले अझ फ्लेक्सिबल गरेर नागरिकहरू ल्याउनु पनि सक्थ्यौँ। तर हाम्रो आफ्नै आफ्नै सानो टेरिटोरी, सानो तपाईँलाई अर्थ इकोनोमी होइन, सबै खालको चाहिँ हाम्रो आफ्नो बाध्यता भएकोले हामीले केही कडा गर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यो खास गरी अब बिहारीहरू अब मुख्य गरी चाहिँ बिहारमा तपाईँलाई चाहिँ कस्तो भने अति त्यहाँ चाहिँ अब कुशासन, भ्रष्टाचार, गरिबी, पिछडापन धेरै छ। अहिले तपाईँलाई योभन्दा अगाडिको यो लालु यादवको चाहिँ त्यतिखेरको शासन सत्ता चाहिँ पुरै चाहिँ अहिले बिहारी शैली भनेर विश्वमै चर्चित छ नि होइन। त्यस्तो बदनाम बिहारी शैलीले गर्दाखेरि चाहिँ त्यहाँ सबै क्षेत्र ध्वस्त भयो। अनि त्यहाँबाट चाहिँ अब खान नपाएका बिहारीहरू खुइ खुइ नेपाल छिर्ने होइन। अनि त्यसपछि यहाँ पनि रोजगारी पनि भयो, खाने पनि भयो, पेसा व्यवसाय, त्यसपछि केही वर्ष गर्नु नपाए त्यसपछि उसलाई नागरिकता चाहियो, अङ्गीकृत नागरिकता भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने। अब यो गर्दाखेरि हाम्रो चाहिँ भद्रगोल यहाँबाट सुरु भयो। यसलाई रोक्नुपर्ने अवस्था चाहिँ छ।
ल, अन्तिममा चाहिँ यो विशेष गरी यो नेपाल र इन्डिया चाहिँ खुल्ला सिमाना छ होइन, मैले जोडिहालेँ है अन्तिममा भए पनि खुल्ला सिमाना छ, यसलाई कतिपयले काँडेतार लगाउनुपर्छ नेपाल इन्डियाको बोर्डरमा भनेर धेरैले भन्नुहुन्छ, धेरैले ठिकै छ, हामी दुई बिचमा एउटा एक खालको चाहिँ उता पनि मानिस जान्छन् यता पनि मानिस आउँछ भनिरहेका छन्।
हजुर हजुर,
सीमामा काँडेतारको जरुरत छ वा यो यतिकै खुल्ला चाहिँ छ तपाईँ एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा विद्यार्थीको हिसाबले?
हो। अब यसो छ, यो चाहिँ कतिपय इन्टरनेसनल प्र्याक्टिसहरूमा चाहिँ जस्तो मेक्सिकोले अमेरिकासँगको सिमानामा ठुल्ठुलो वालै लगाएको छ होइन, जर्मनमा उसले वालै लगाएको छ, कतिपय देशमा त्यस्तो त्यस्तो पनि छ। अब हाम्रो जहाँसम्म इन्डियाको अघि मैले भने यो जोग्राफिकल, हिस्टोरिकल, बिजनेस होइन, पोलिटिकल सारा उसको रिलेसन हाम्रो छ, रोटीबेटीको सम्बन्धै छ भनौँ न, अब त्यो त छ नि। त्यसले गर्दाखेरि अब ठुलो लामो बोर्डर छ फेरि। अब यत्रो हाम्रो इकोनोमी, सानो इकोनोमीको देशले अब हामीले अहिले सानो सानो स्वास्थ्य उहरूका वृद्ध भत्ताका कुरा, अहिले सानो सानो पुल पुलेसा झोलुङ्गे पुलबाट हामी माथि उठ्न सकेका छैनौँ, फोहोर व्यवस्थापन गर्न सकेका छैनौँ। त्यस्तो अवस्थाको हाम्रो सानो इकोनोमीले त्यत्रो लामो त्यत्रो ठुलो बोर्डरमा पुरै वाल लाउने कुरा गर्नु चाहिँ अब चुनौतीपूर्ण छ, हाम्रो बजेटले धान्दैन भनौँ न। र अब काँडे तार पनि त्यति अब व्यवहारिक हुने स्थिति पनि छैन। अर्को कुरो तपाईँलाई सिभिलाइज कन्ट्री भए पो मान्छ त भने, तपाईँलाई एउटा हामी ब्याङ्कतिर ठुल्ठुलो हामी अन्तर्राष्ट्रिय उहरूमा हामी हेरौँ न, सानो एउटा त्यही त्यो रिबन जस्तो लगाइदिए हुन्छ त्यो लाइन बस्नलाई क्युमा क्या, तर सबै पालना हुन्छ नि।
हो हो हो
यत्रो यत्रो नाइलनको डोरी त राखेको हुँदैन, सानो रिबन हुन्छ, सङ्केत मात्रै हो।
हो।
त्यस कारणले अब अन्तर्राष्ट्रिय हामी युरोपतिरको कुराहरू हेऱ्यौँ भने त्यहाँ त्यो बोर्डरको चाहिँ भ्यालु, त्यसको इन्टरनेसनल भ्यालु त्यसको चाहिँ पुरै रेस्पेक्ट हुन्छ र नागरिकले पनि पालना गर्छन्। अब यहाँ पालना हुन्छ भने त्यो काँडा तार तपाईँले लाउनु भयो,
पाएसम्म मिच्ने हो यहाँ।
भत्काएर आउँछ बिहारी, काँडे तार भत्काएर बिहारी आउँछ, वारवारी पुलिससँग लडाइँ गरेर आउँछ बिहारी। त्यो नदेखिया हो र भने पहिलेदेखि पनि देखिएको छ नि बोर्डरमा के हालत छ, के गर्छ, कसरी हुन्छ। हाम्रो पुलिस हाम्रो सुरक्षाकर्मीलाई कुटेर गोली बन्दुक पड्काएर डाँका गरी गरेर काँडे तार भत्काएर जे जे गरेर भत्काएर आउँछ उनीहरू। त्यस कारण त्यो अब एउटा त उनीहरूको बिहारी मेन्टालिटी अहिले पनि गएको छैन। अब यो अहिले लगातार नीतिश कुमार जितेपछि अलिअलि बिहारमा सुधार भएको चाहिँ छ, खास गरी संस्कार राजनीतिक उहरू तपाईँलाई चाहिँ सिस्टमहरूमा। यद्यपि पुरानो Bihari culture, Bihari mentality, Bihari blood गएको छैन के, त्यस कारणले त्यो तपाईँले काँटा लगाउनु भयो भने पनि भत्काएर आउँछन् तिनीहरू। त्यस कारणले बहुत जटिल छ यो, बहुत जटिल विषय छ। अब सभ्य मुलुक सभ्य नागरिक सबैलाई पो हो त होइन। डाँकालाई के गर्नुहुन्छ, घरै फोर्छ, चोरेरै आउँछ, वालै भत्काइदिन्छ, तार भत्काएर त उनीहरूलाई आउने के ठुलो कुरो भयो र। यस्तो छ अवस्था।
जे होस् अहिले सम्भव छैन, तत्कालको लागि चेतना नखुलेसम्म सम्भव छैन।
तत्काललाई देखिँदैन, त्यति बजेट पनि हामीसँग छैन होइन। अब काँडे तार कस्तो काँडे तार लगाउन, कति उहरू फेरि हाम्रो तराईमा हामीले कामहरू हेर्दैनौँ भने कस्तो काम हुन्छ, कसरी बजेटिङको खर्च हुन्छ। एउटा तपाईँको चौरमा पोखरी चाहियो भनिन्छ, त्यहाँ सिँचाइ गर्न या गाईबस्तुलाई पानीको लागि आदि इत्यादिलाई पोखरी चाहियो भनिन्छ, 20-50 लाख खर्च भयो भनिन्छ, कागजमा फाइल बन्छ, पोखरी खनियो। अनि अर्को वर्ष के भनिन्छ, पोखरीमा मान्छे पऱ्यो, गाई डुबेर मऱ्यो, पोखरी पुर्नु पऱ्यो भनिन्छ, फेरि त्यहाँ ल्याएर माटो लाएर पोखरी पुर्यो भनिन्छ, फेरि 20-50 लाखको खर्च देखाइन्छ। फाइलमा हुन्छ के काम, पोखर न पोखरी हुन्छ, न पोखरी खनिन्छ, न पोखरी पुरिन्छ। पोहोर पोखरी खनिया थियो, अहिले पुर्यो, पोहोर 50-60 लाख खर्च भयो, अहिले पनि 50-60 लाख खर्च भयो, फिनिस, कागज मात्रै हुन्छ। कति तपाईँको हेरौँ न विकास निर्माण, विशेष गरी तराईको विकास किन भएन भनेर दुनियाँ त्यहीँ तराईका चाहिँ उहाँहरूले भन्छ नि, कामै गर्दैन त, सबै मिलेर खाने भएपछि के, नेता त्यहाँको तराईको नेता खाने, तपाईँको प्रशासन खाने, लुट्ने भनौँ न। अनि त्यसपछि चाहिँ तपाईँको इन्जिनियरहरू जम्मै सबै भए जति विपक्षी सबै मिलेर बाँडेर खाने, काम नगर्ने भएपछि हुन्छ भने। अनि तपाईँले त्यस्तो मेन्टालिटीको तराईमा कस्तो काँडे तार लगाउनु होला तपाईँले, कति बलियो काँडे तार लगाउनु होला? अनि तपाईँको त्यो काँडे तारले कति एउटा चाहिँ बाख्रा पनि त्यसले छेक्दैन, त्यस्तो काँडे तार लगाउँछ होला। तिनको त्यो काम गर्ने स्टाइल, बजेटिङ स्टाइल, भ्रष्ट मानसिकता, चोर मेन्टालिटी, त्यसले काँडे तार लगाउला र तपाईँको यो देशलाई सुरक्षा बचाउला भने त मलाई त विश्वास लाग्दैन।
आवश्यक छ तर त्यो लगाउन सम्भव छैन।
आवश्यक छ, आवश्यक छ, तर त्योभन्दा पनि हाम्रो चाहिँ अब मेनली खास पोलिटिकल लेभलमा, डिप्लोमेटिक लेभलमा चाहिँ कुराहरू राम्रो अन्डरस्ट्यान्डिङ बनाउनु पऱ्यो। 1950को ट्रिटी चेन्ज गर्नु पऱ्यो। त्यसपछि चाहिँ बाइलेटरल रिलेसनहरू चाहिँ हाम्रो चाहिँ इन्डियासँगको चाहिँ पहिला हायर लेभलमै राम्रो रिलेसन बनाउनु पऱ्यो। त्यसपछि तपाईँको बिओपीहरू हाम्रो खास गरी सशस्त्र प्रहरी, सेना, नेपाल प्रहरी तिनटै हामीले त्यहाँ ठाउँ ठाउँमा चाहिँ सीमा सुरक्षा भनेर राखिरहेका छौँ, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो होइन। अनि केही केही अब जहाँ जहाँबाट चाहिँ हाम्रो चाहिँ नाकाहरू व्यवस्थित गर्नु पऱ्यो।
आउनु पनि त दिन त पऱ्यो नि। कतिपय नेपालीको खेत उहाँ छ, नेपाली उता पढ्छन्, भारतीय यता आएर पढ्छन्, त्यो पनि रिलेसन त छँदैछ नि फेरि त्यहाँ, त्यो नभएको होइन नि, त्यो रियालिटी पनि छ नि। एका वान साइडेड मात्रै भएर बुझ्नु भएन। त्यस कारणले त्यो गरेर रेगुलेट गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। हायर डिप्लोमेटिक रिलेसन बनाउनु पऱ्यो, पहिला ट्रिटीहरू चेन्ज गर्नु पऱ्यो, 1950कोदेखि केही ट्रिटीहरू, त्यसपछि नयाँ ट्रिटीहरू नयाँ सिराबाट बनाउनु पऱ्यो, त्यो ढङ्गले जानु पऱ्यो।
हुन्छ सर, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, नमस्कार।